दर्शकवृन्द, आज तपाईहरुलाई म अचम्मको दृश्य देखाउँछु। दर्शकवृन्द हेर्नुहोस्, यहाँ जमिनबाट आगो झललललल बलिरहेको छ। यहाँ कुनै दाउरा छैन, कुनै केही छैन, त्यत्तिकै आगो चाहिँ जमिनबाट निस्केको छ। आखिर यी आगो कसरी निस्क्यो त जमिनबाट? यहाँ सरकारले पनि ध्यान दिएको छैन। आखिर यहाँ के छ यहाँभित्र? भोलि यसरी नै आगो बल्दै बल्दै गएर विस्फोट हुने हो कि भन्ने पनि यहाँका स्थानीय जनता, यहाँका स्थानीय दाजुभाइको गुनासो छ। आखिर के गुनासो रहेछ, म उहाँहरूलाई नै सोध्नेछु। नमस्कार आमा, हजुर यो ठ्याक्कै कुन ठाउँ हो?
नमस्कार।
यो
यो लुगु, हजुर,
लुगु,
लुबु डिएम प्लटिङ भन्छ यसलाई।
लुगु डिएम
वडा नम्बर
वडा नम्बर यो 6 8 हो, 8
8 हो।
8 हो।
8 8
यहाँ चाहिँ एकदमै आगोमा जुन जमिनमा चाहिँ कुनै दाउरै छैन होइन, केही छैन, त्यत्तिकै चाहिँ जमिनबाट आगो बलिरहेको छ, ढुङ्गा बलिरहेको छ होइन।
हजुर बलिरहन्छ, बलिरहेको छ। हजुर,
यो चाहिँ खास कसरी चाहिँ बलेको होला?
यो पहिला अब हजुरको इँटा भट्टा थियो, इँटा भट्टा।
हजुर
अनि यहाँको मान्छेले चाहिँ अब यो नेवारको जग्गा हो, अनि उसले चाहिँ अब घर बनाउनु पर्यो भन्दा खन्दाखेरि यो आगो तलबाट आफसे आफ आयो।
हजुर, आफसे आफ कति वर्षदेखि?
अनि यो ठुलो, यो 25 वर्ष भयो,
त्यही 27-28 वर्ष होइन, 27-28
25 वर्षदेखि।
27 वर्ष भयो, 27-28 वर्ष पनि अनि भइसक्यो।
वर्ष भइसक्यो हामी आउँदाखेरि।
हजुर
अनि हजुरको यो त खै यहाँ चाहिँ जहाँ खन्दा पनि त्यहीँ आगो बल्छ भन्छन्।
हजुर हजुर
यो चाहिँ ठुलो थियो, पछि चाहिँ मान्छेहरूले पानी सानी तताउनु ओर्न खाना बनाउनु पर्छ भनेर चाहिँ सानो पार्नु भएको यो ठाउँ चाहिँ होइन।
हजुर हजुर। तपाईँले जुन गुनासो गर्दै हुनुहुन्थ्यो होइन, यहाँ चाहिँ कुनै सरकारहरू, हजुर
हजुर, अब यहाँ चाहिँ केही गर्नुपर्छ सरकारले चाहिँ, अब यहाँ घेरा सुग्घर लगाइदिने, सफा सुग्घर, मान्छे यहाँ पिकनिक
सरकारले चाहिँ
तपाईँलाई डर पनि छ भन्दै हुनुहुन्थ्यो
गर्नु छ, डर पनि छ यहाँ त, डर त छ हजुरको।
होइन?
हजुर,
अब त यहाँ भयो भयो उता जाला भन्ने नि डर भइसक्यो हाम्रो
यहाँ
उता जान पनि डर
घरतिर नि।
होइन, यहाँ भोलि ठुलो पनि
हुन्छ भनेर।
हजुर, ठुलै विस्फोट होला होइन।
हुन्छ, विस्फोट हुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो।
हजुर,
हजुर,
यहाँ चाहिँ अनुसन्धानको लागि आउनुभएको छ छैन?
यहाँ चाहिँ अब अहिलेसम्म चाहिँ अब मान्छे आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, लानुहुन्छ, अब कतिले अब भिडियो खिच्छन् लान्छन्, सरकारले किन नगरे भन्छन्, त्यति हो। सरकार चाहिँ हेर्न आउनुभएको छैन, छैन, यहाँ
कोही एकचोटि पनि आउनुभएको छैन यहाँ?
छैन छैन।
आएको भन्ने थाहा छैन हामीलाई।
अब यो युरोपियन देशतिर भएको भए यति बेला है सबै अनुसन्धान हुन्थ्यो, यहाँ पत्ता लगाइसक्थ्यो यति बेलासम्म होइन।
हजुर, पत्ता लागिसक्थ्यो यो त ठाउँ।
र यहाँ कुनै एकदम सुरक्षा साथले चाहिँ घेरा लगाएको हुन्थ्यो होइन, एकदम राम्रो हुन्थ्यो, आकर्षण हेर्दा पनि राम्रो देखिन्थ्यो।
हजुर हजुर, राम्रो हुन्थ्यो हो त,
भित्र भोलि गएर यसले क्षति पुऱ्याउँछ पुऱ्याउँदैन भन्ने खालको पनि उहाँहरूले चाहिँ सबै अनुसन्धान गर्थ्यो। तर हाम्रो नेपालमा चाहिँ यस्तो चाहिँ जमिनबाट आगो निस्किराख्दा पनि अहिलेसम्म अनुसन्धान छैन।
गर्थ्यो हो न। हजुर, छैन छैन, अनुसन्धान त छैन।
तपाईँले सिधै सरकारलाई भन्नुहोस्, उता क्यामेरा हेरेर एकचोटि के भन्न चाहनुहुन्छ?
हजुर, हजुरहरूले चाहिँ अब यहाँ केही गरिदिनु पर्यो, यो ठाउँमा राम्रो सुविधा गरिदिनु पर्यो, मान्छेलाई हेर्ने सेर्ने बाटोहरू राम्रो हुन्छ, राम्रो वातावरण गरिदिनु पर्यो, ग्यास निकाल्नु पर्यो, जनताहरूको लागि पनि हुनु
मेन त ग्यास निकाल्नु पऱ्यो, जनताहरूको लागि पनि त हुन्छ नि,
यहाँ
पर्यो।
सरकारलाई पनि राम्रै हुन्छ होइन।
आमा, यहाँ तपाईँलाई ग्यासै छ भनेर
त्यो चाहिँ अब अनुभव गर्न सकिँदैन,
तपाईँले सोच्नुभएको छ ग्यासै छ भनेर?
हजुर हजुर,
त्यो ग्यासै छ भने चाहिँ
पक्कै पनि
पक्कै पनि, नत्र भने त्यो किन आगो बल्छ त ग्यास नभएदेखि?
हो। सरकारलाई भन्नुहोस्, हामी कहाँ कहाँबाट बङ्गलादेश इन्डियाबाट ग्यास लिएर आउँछौँ नेपाल, आफ्नै देशमा ग्यास निस्किँदाखेरि किन
हो, हो नि, हो, त्यही त हो।
हो।
किन व्यवस्था गर्यो?
सरकारले यो ग्यास ब्यास गर्यो?
हजुर,
तपाईँले सिधै सरकार समक्ष कुरा राख्न सक्नुहुन्छ, एकचोटि भनिदिनुहोस् क्यामेरामा हेरेर।
हो। ल कुरा त्यो क्यामेरामा हेरेर भनिदिनुहोस् आन्टी।
हजुर,
यो लुगुमा चाहिँ नि ग्यास निस्केको छ, त्यस कारणले गर्दाखेरि यो ग्यासको चाहिँ नि उत्पादन गर्नु पर्यो। यो गरेपछि त जनताहरूलाई पनि राम्रै हो होइन। हामीले चाहिँ नि बाहिरबाट चाहिँ नि ग्यासहरू ल्याइरहेका छौँ, बाहिरको सट्टा यहीँ उत्पादन गऱ्यो भने त सबैले राम्रै हुन्छ नि।
आफ्नै घरभित्र हुँदाहुँदै होइन, किन हामी बङ्गलादेशबाट ल्याउँछौँ, किन इन्डियाबाट ल्याउँछौँ होइन?
त्यही त, आफ्नै घरभित्र हुँदा आउँदै किन पहल गरेन जनताले? हजुर, किन ल्याउँछौँ होइन? त्यही त,
अब सबैभन्दा पहिलो कुरो यहाँ के हो?
हाम्रो देशमा विकास होस् न, बाहिर किन गर्ने किन?
विकास त भइहाल्छ, यहाँ अनुसन्धान गर्नु पर्यो, आउनु पर्यो होइन।
अनि त्यही त, आफसे आफ विकास हुन्छ। हाम्रो ग्यास कति हाम्रो खपत हुन्छ यहाँ बाहिरबाट ल्याएर होइन।
हो नि,
अनि
विज्ञानले अहिलेसम्म यहाँनिर पत्ता लाउनु सकेको छैन भन्ने पनि
त्यही त,
छैन, छ छ
गुनासो छ।
होइन, आएकै छैन कोही पनि, अनि कहाँ पत्ता?
छ, यहाँ कोही आएको पनि छैन, तर विज्ञानले पनि पत्ता लगाउन त सकेको छैन। किन यो ग्यास बल्या हो कि इँटा उ भएको हो कि त्यो चाहिँ कसैलाई पनि थाहा छैन।
आकाशमा उड्ने त्यस्तो रकेटहरू होइन, माथि हेर्नु थियो नि, आकाशमा उड्ने रकेटहरू त होइन पत्ता लगाइसकेको छ
हजुर हजुर, हो लगाइसकेको छ, त्यही
हजुर, त्यही त हो नि।
अन्तर्राष्ट्रियले होइन, आकाशमा उडिरहेको छ भने जमिनमा भएको कुरोलाई अहिलेसम्म किन चाहिँ पत्ता लगाउन सकेको छैन भन्ने हाम्रो नेपाल सरकार समक्ष प्रश्न हो, हो कि होइन?
त हो, उडिरहेको छ। हजुर, हो हो,
हो कि होइन सर? भनिदिनुहोस् एकचोटि तपाईँले।
एकदम एकदम उठ्छ यो, यसलाई
एकदम हो
आकाशमा त उडाइसकेको छ नि त होइन,
मान्छे चन्द्रमामा पुगेर
एकदम उडाइसकेछ
चन्द्रमा पुगिसकेको छ,
आइसक्यो होइन, हाम्रो देशमा
टेक्नोलोजी।
पनि गरिसकेको छ, चन्द्रमामा गएर
एउटा ग्यास चाहिँ होइन, हामी त
हो
खाइ पनि सकेको छ।
हो हो हो,
हो
तर किन जमिनको कुरा आफूले देखि देखि पनि अनुसन्धान गर्नु सकेको छैन, पत्ता लगाउनु सकेको छैन त? भनिदिनुहोस् नेपाल सरकार समक्ष।
भनेर यो सरकारलाई चाहिँ मैले प्रश्न सोध्न के चाहन्छु भन्दा, हामीले युटिलाइज किन युटिलाइज भएको छैन यो हाम्रो, होइन?
सही, डाइरेक्ट नडराइकन भन्नुहोस्।
हामीले यसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ, कति पोटेन्सियल छ, पैसा छ होइन, यसमा मनीको कुरा आउँछ नि त यहाँ त, होइन?
हो, आउँछ, हो,
हाम्रो देशलाई नै फाइदा हो नि त त्यो त। त्यही भएर यो सरकारलाई चाहिँ म पहल गर्छु है, यसलाई चाहिँ हामीले जति सक्दो छिटो चाहिँ युटिलाइज गरौँ यो चाहिँ।
हो त, देशकै विकास हुन्छ।
गरौँ, सही, एकदम त्यही भन्न चाहनुहुन्छ है, त्यही भन्न चाहनुहुन्छ
हस्, त्यही भन्न चाहन्छु।
हजुर,
है।
छिटोभन्दा छिटो राम्रो होस्, ऊ होस्, गरिदिनु पर्यो।
छिटोभन्दा पहल गरिदिनु पर्यो यहाँ।
दर्शकवृन्द, पक्कै पनि उहाँहरूको गुनासो उहाँहरू मात्रै नआज धेरै हुनुहुन्छ। हामी चाहिँ यहाँ एउटा विशेष कामले चाहिँ एउटा काम अर्कै कामले आएको थियौँ। यहाँ ठ्याक्कै यहाँ देखिसकेपछि उहाँहरूले चाहिँ गुनासो पोख्छौँ है भनिसकेपछि हामीले उहाँहरूको गुनासो राखेको छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि सम्पूर्ण काठमाडौँवासीले मात्र होइन, सम्पूर्ण चाहिँ हरेक नेपालभरिका सम्पूर्णले चाहिँ यो भिडियो सक्दो सेयर गरी नेपाल सरकारसम्म पुर्याइदिनु हुन्छ होला भन्ने हामी आशा राख्दछौँ। र पक्कै पनि यो के हो, कसरी चाहिँ जमिनबाट एक्कासी आगो चाहिँ बलिरहेको छ भन्ने विषयमा पक्कै पनि अनुसन्धान गर्नुहुन्छ होला र यहाँको जनगुनासो पनि तपाईँले चाहिँ बुझ्नुहुन्छ होला नेपाल सरकारसम्म भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।